नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यस वर्षको नोबेल पुरस्कार पाउने व्यक्तिहरूको नाम घोषणा भइसकेको छ। हरेक वर्ष अक्टोबरमा घोषणा हुने नोबेल पुरस्कारको यस वर्ष पनि केही विधाका विजेताहरूको नाम घोषणा भइसकेको हो। नोबेल शान्ति पुरस्कार देशहरूबीच भाइचारा प्रवर्धन गर्न, सैन्य तनाव हटाउन वा घटाउन र द्वन्द्व निवारण गर्ने उद्देश्यले शान्ति भेला गर्ने वा त्यसलाई प्रवर्धन गर्ने व्यक्तिलाई प्रदान गर्ने गरिन्छ। प्रत्येक वर्ष भौतिक शास्त्र, रसायनशास्त्र, चिकित्सा शास्त्र, अर्थशास्त्र, साहित्य र शान्ति गरी 6 विधामा नोबेल पुरस्कार प्रदान गर्ने गरिन्छ। विगत 12 महिनामा मानव जातिका लागि उच्चतम लाभ हुने काम गरेका विशिष्ट व्यक्तिहरूलाई पुरस्कारबाट सम्मान गरिन्छ। नोबेल पुरस्कार सबैभन्दा पहिले सन् 1901 मा प्रदान गरिएको थियो। नोबेल पुरस्कार स्विडिस व्यापारी तथा डाइनामाइटका आविष्कारक अल्फ्रेड नामक व्यक्तिले स्थापना गरेका हुन्। पुरस्कार शोध संस्थानका सदस्यहरू, विश्वविद्यालयका प्राध्यापकहरू, वैज्ञानिकहरू, पूर्व विजेताहरू र अन्यले मनोनयन दर्ता गर्ने गर्दछन्। नोबेल फाउन्डेसनको नियम अनुसार यदि कुनै विधामा त्यस वर्ष पुरस्कृत हुन कोही योग्य नभएको खण्डमा पुरस्कार रकम अर्को वर्षका लागि राख्ने गरिएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, कोभिड-19 विरुद्ध mRNA खोप बनाउन बाटो खोलिदिने, सूक्ष्म कालखण्ड पत्ता लगाउने, न्यानो टेक्नोलोजीमा विशिष्ट योगदान पुर्याउने, व्यक्त गर्न नसकिने कुरालाई नयाँ ढङ्गले नाटक तथा काव्यमा प्रस्तुत गर्ने, महिलाहरूमाथि हुने दमन विरुद्ध सङ्घर्ष गर्ने र टिबी स्क्रिन र क्यान्सर उपचारमा प्रयोग हुने विधिमा योगदान पुर्याउने वैज्ञानिकहरूलाई नोबेल पुरस्कार प्रदान गरिने नोबेल पुरस्कार समितिले घोषणा गरेको छ। यस वर्षको नोबेल पुरस्कार अर्थशास्त्रतर्फ अर्थशास्त्री क्लाउडिया गोल्डिनलाई, चिकित्सा शास्त्रतर्फको वैज्ञानिक द्वय काटालिन कारिको र डाक्टर ड्रु भाइसमानलाई, साहित्यतर्फको नर्वेली लेखक जोन फोसलाई, रसायनशास्त्रतर्फ मुङ्गी बाबेन्डी, लुई ब्रुस र अलेक्सी एकिमोभलाई, भौतिक शास्त्रतर्फको पियर एगोस्टिनी, फेरेन्स क्राउस र एन लुहिलिएलाई र शान्तितर्फको नोबेल पुरस्कार भने नर्गिस मोहम्मदीलाई दिने घोषणा भएको छ। यो वर्ष अर्थशास्त्रतर्फ क्लाउडिया गोल्डिनलाई श्रम बजारमा महिलाले पुर्याएको योगदानबारे विशिष्ट अध्ययन गरेकाले नोबेल पुरस्कार पाउने भएकी छन्। उनी हार्वर्ड विश्वविद्यालयमा प्राध्यापन गर्छिन्। गोल्डिनले महिलाको कमाई र सयौं वर्षदेखि श्रम बजारमा महिलाको सहभागिताबारे अनुसन्धान गरेकी छन्। नोबेल पुरस्कार समितिका अनुसार उनको अनुसन्धानले परिवर्तनका कारणहरू तथा लैङ्गिक असमानताको मुख्य स्रोत पत्ता लगाएको छ। गोल्डिन आफूले सधैँ गुप्तचर बन्न चाहेको र अन्तत सफल भएको बताएकी छन्। यसअघि नोबेल पुरस्कार समितिले चिकित्साशास्त्र, भौतिकशास्त्र, रसायनशास्त्र, साहित्य र शान्तितर्फका विजेताको नाम घोषणा गरिसकेको छ। भौतिकशास्त्र, रसायनशास्त्र, चिकित्साशास्त्र, साहित्य र अर्थशास्त्रतर्फको पुरस्कार स्विडेनको स्टकहोममा प्रदान गरिन्छ। नोबेल शान्ति पुरस्कारको विजेताको चयन नर्वेमा गरिन्छ र पुरस्कार ओस्लोमा प्रदान गर्ने गरिएको छ। प्रत्येक विधामा पुरस्कृत हुने व्यक्ति वा संस्थाले एउटा नोबेल डिप्लोमा, एउटा नोबेल पदक र नगद पुरस्कारमा 9,90,000 अमेरिकी डलर पाउँछन्। यदि एकभन्दा बढी विजेता भएमा त्यही रकम उनीहरूबीच भाग लगाइन्छ। अर्थशास्त्रतर्फ विजेताको नाम घोषणा भएपछि यो वर्ष सबै विधातर्फ नोबेल पुरस्कार घोषणा गर्ने क्रम टुङ्गिएको छ। डिसेम्बर 10मा अल्फ्रेड नोबेलको स्मृति दिवस पर्छ। अल्फ्रेड नोबेलले मृत्युअघि इच्छापत्रमा व्यक्त गरे अनुसार नोबेल पुरस्कारको स्थापना भएको थियो। सन् 1969देखि सन् 2022सम्म 54 वर्षमा 92 जनालाई एकल वा संयुक्त रूपमा नोबेल पुरस्कार दिएको थियो। यो वर्षका विजेताहरूलाई आगामी डिसेम्बर 10मा पुरस्कार वितरण गरिनेछ।
यो वर्ष चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कोरोना विरुद्धको खोप निर्माण गर्ने दुई वैज्ञानिकले पाउने भएका छन्। वैज्ञानिक द्वय काटालिन कारिको र डाक्टर ड्र्यू भाइसमान नामका वैज्ञानिकले नोबेल पुरस्कार पाउने भएका हुन्। मोडर्ना र फाइजर बायोएनटेकले mRNA प्रविधि प्रयोग गरी बनाइएको खोप नेपालमा समेत प्रयोगमा आएको थियो। यो वर्ष चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार mRNA covid खोप निर्माण गर्न बाटो खोलिदिने प्रविधि विकास गर्ने दुई वैज्ञानिकले पाएका छन्। वैज्ञानिक काटालिन कारिको र भाइसमान नामका वैज्ञानिकले नोबेल पुरस्कार पाएका हुन्। वैज्ञानिक द्वय कारिको र डाक्टर ड्रिय भाइसमानको पहिलो भेट अमेरिकाको युनिभर्सिटी अफ पेन्सल्भेनियामा काम गर्ने क्रममा सन् 1990को दशकको सुरुतिर भएको थियो। mRNAमा उनीहरूको रुचि त्यसबेला वैज्ञानिक क्षेत्रको असामान्य काम थियो। कोभिड महामारीका बेला मोडेर्ना र फाइजर बायोएनटेकले mRNA प्रविधि प्रयोग गरी खोप बनाएको थियो। कोरोना महामारी सुरु हुनु अघि नै यो प्रविधि परीक्षण हुँदै थियो, तर त्यसपछि सो प्रविधि अनुसार बनेका खोप करोडौं मानिसलाई लगाइएको छ। उक्त खोप नेपालमा पनि प्रयोगमा आएको थियो। कोभिड महामारीका बेला मोडेर्ना र फाइजर र बायोएनटेकले mRNA प्रविधि प्रयोग गरी खोप बनाएको थियो। पुरस्कार विजेताहरूले आधुनिक समयमा मानव स्वास्थ्यले सामना गरेको सबैभन्दा ठूलो मध्येको जोखिमका बेला अभूतपूर्व गतिमा गरिएको खोप विकासका लागि योगदान दिएको नोबेल पुरस्कार कमिटिले जनाएको छ। परम्परागत खोप प्रविधि र मृत वा कमजोर पारिएको भाइरस वा ब्याक्टेरियामा आधारित हुन्थे, तर mRNA खोप एकदम अलग प्रविधिको भएको जनाइएको छ। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटाको रिपोर्ट। यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार अर्थशास्त्री क्लाउडिया गोल्डिनले पाउने भएकी छन्। श्रम बजारमा महिलाले पुर्याएको योगदानबारे विशिष्ट अध्ययन गरेकाले गोल्डिनले नोबेल पुरस्कार पाउने भएकी हुन्। गोल्डिनले महिलाको कमाई र सयौं वर्षदेखि श्रम बजारमा महिलाको सहभागिताबारे अनुसन्धान पनि गरेकी छन्। दर्शकवृन्द, नोबेल शान्ति पुरस्कारको विजेताको चयन नर्वेमा गरिन्छ। त्यसको जिम्मा नर्वेको संसदले नियुक्त गर्ने 5 सदस्यीय समितिले गर्छ र पुरस्कार ओस्लोमा प्रदान गरिन्छ। नोबेल पुरस्कार डिसेम्बर 10 मा एउटा विशेष समारोह आयोजना गरेर वितरण गरिन्छ। उक्त दिनमा अल्फ्रेड नोबेलको स्मृति दिवस पनि पर्दछ। नोबेल पुरस्कार विजेताहरूलाई पदक, प्रमाणपत्र र $9 लाख प्रदान गरिनेछ। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।